मामा नमस्ते। मामा प्रहरीलाई मामा भन्छ नि होइन?
नमस्कार। हुन्छ।
अनि आज दशैँ पनि, अनि मामाको हातबाट टिका लाउनु पऱ्यो भनेर मामा घर आएको म त।
ए ठिक छ, ठिक।
हजुर टिका लाउनु भएको रहेछ मामा। सायद तपाईँ नमस्कार मामा, तपाईँ टिका लाउनु भएको रहेछ त मामा?
नमस्ते मामा, जय नेपाल, नमस्ते। अब यस्तो अब सबैले एकैपल्ट टिका लगायो भने समस्या हुन्छ ड्युटीमा।
हजुर।
अब कोही ड्युटी गर्ने, कोही टिका लगाउने, त्यो पाला पाला मिलाएर हाम्रो चाहिँ।
ए भान्जा आयो त मामाको हातबाट टिका लाउनलाई?
भान्जा आउनुभयो, कहाँदेखि आउनुभयो, धेरै टाढादेखि आउनुभएको है?
टाढाटाढैबाट आएको आउनु चाहिँ मामाको हातबाट टिका लाउनु पऱ्यो भने लगाइदिनुहुन्छ?
टिका लगाइदिनुलाई के भएर टिका लगाउनु कुन ठुलो कुरा होइन।
ए हजुर टिका नलाउनु भएको किन?
अब यस्तो हाम्रो चाहिँ अब पालै पालो हुन्छ। अब उहाँ सरले लाउनु भएको छ अहिले।
ए
अब हाम्रो चाहिँ अब घर जानु नपाए पनि हाम्रो जिल्लाको चाहिँ ठुलो भनेको हाम्रो बुवा भने पनि अभिभावक भने नि एसआप हुनुहुन्छ हो हो।
ए जिल्लामा टिका लाउनुहुन्छ तपाईँले, घर जान नपाए नि?
अब उहाँले लाउनु भयो, अब फेरि म गएर लाउँछु पालो पालो हामी बाटोमै।
ए अनि घर जान चाहिँ 5 दिनभित्रमा पाइन्छ कि पाइँदैन?
अब त्यो फिक्स हुन्न, अब त्यो फिक्स हुन्न, त्यो मिलाएर अब त्यो ड्युटी नै गर्नु पर्यो, ड्युटीमा कमी हुनु भएन, त्यो मिलाएर जान्छ हामी घर पालो पालो
फिक्स हुँदैन है, नजिकै भने चाहिँ पाइयो, टाढा भयो भने त पाइएन होला है। ए ए ल तपाईँ पनि ड्युटीमा धेरै टाइम वेस्ट गर्दैन, टिका लगाइदिनु त मलाई हुन्छ?
हुन्छ।
ल मामाको हातबाट टिका लाउँदैछु साथीहरू है, नराम्रो केही पनि नभनिदिनु।
तर मलाई मनमा गुनासो के छ भने नबुझेको कुरा चाहिँ योभन्दा अगाडि फादर्स डेमा बुवा भइयो, बिहे नभइकन बुवा भइयो है।
हजुर हजुर। हो
अब फेरि अहिले मामा भन्नुहुन्छ, सम्बन्ध चाहिँ के मामा भन्नुहुन्छ कि बुवा भन्नुहुन्छ त?
म तपाईँलाई मामै भन्दा ठिक होला है।
बिहे भएको छैन, अस्ति बुवा भनिदिनु भयो।
अब बुवा भनौँ भने धेरै उमेर पनि भएको छैन तपाईँको, मामा मामा भन्दा ठिक हुन्छ।
अँ छैन।
ल भान्जालाई केही आशीर्वाद दिनु पर्यो, राम्रो खालको आशीर्वाद दिनु त ल।
अब आशीर्वाद चाहिँ अब तपाईँहरूको के हो भने अब बाटोमा हिँड्दाखेरि अलिकति केयर गरेर हिँड्नु होला। अब मापासे गरेर भान्जाहरू यङ हुनुहुन्छ, मापासे गर्नु होला, दुर्घटना होला के होला, लफडा नगर्नु होला होइन।
हजुर। अँ
जुवा फेरि टिका लगाएपछि सबै जुवा खेलेर नसकाउनु होला होइन। सबै अब भान्जाहरू सुरक्षित भयो भने हामी सुरक्षित हुन्छौँ, सुरक्षित हुनु पऱ्यो, सबै सुरक्षित हुनु पऱ्यो।
हो
यो कुरा चाहिँ अब सबै अब हाम्रो भिडियोको माध्यमबाट पनि सबै भान्जाहरू भान्जीहरू सबैजना चाहिँ एकदम मजाले सुरक्षित तरिकाले दशैँ मनाउनु होला। बाटोघाटोमा हिँड्दाखेरि तिनजना हिँड्ने, रक्सी खाएर हिँड्ने, मापासे गरेर नहिँड्नु होला। त्यो टिका लगाएको पैसा चाहिँ कतै जोगाउनु होला होइन। तिहारमा कपडा किन्नुहुन्छ नि त, त्यो फेरि टिका लगाएको पैसा फेरि के अरे जुवा खेलेर, तास खेलेर, झन्डी मुकुर खेलेर नसकाउनु होला।
हो मामाहरूले त्यहाँ पैसा दिलाई दिनुपर्छ टिका लगाएर बरु तिहारमा है।
हो तिहार हो, त्यो चाहिँ गर्दा हुन्छ बरु।
ल
अब आफूले लगाउन नपाए पनि अब भान्जा आउनुभयो, त्यो घरमा नगए पनि घरमा गएकै फिल भयो भान्जा लगाए जस्तै होइन सर?
ल
ल ठिकै छ। अब पर्दैन पर्दैन, कहाँ भान्जाले त खुट्टा छुनुहुन्न नि त,
ल मामा तपाईँ खुट्टा ढोग्नु पर्न त होइन, कहाँ मामाको खुट्टा ढोग्नु केही पनि हुँदैन नि
छुनुहुन्न भान्जाले खुट्टा है। अनि के अब भान्जालाई के अब दक्षिणा
होइन। दक्षिणा केही पर्दैन मामा, तपाईँले टिका लगाइदिनु भयो, खुसीलाई आशीर्वाद दिनुभयो, यति राम्रो आशीर्वाद दिनुभयो। ल मामा यता हाम्रोमा यता मामा छ
फेरि भान्जालाई अब फेरि दक्षिणा दियो भने फेरि कतै गएर रक्सी मापासी गर्नु होला, लड्ला बरु त्यो भन्दा हामीसँग रेडबुल होला, रेडबुल खायो भने त राम्रो हुन्छ नि, इनर्जी आउँछ नि त। दक्षिणा दियो भने त्यो गएर फेरि उता गएर रक्सी खाइदियो भने एक्सिडेन्ट गऱ्यो भने तनाव हुन्छ। यो भान्जा रेडबुल लिएर आउनु भाइ, त्यो छ त्यहाँ होला भित्र हेर्नु।
मामा नमस्कार, हजुरले टिका लगाइदिनु त ल अहिले त भाइ मामा आशीर्वाद दिनु त केही। ल मामाको हातमा टिका लगाइरहेको छु, खुसी लागिरहेछ वाह।
ल भान्जालाई दिनु,
ल मामा खुट्टा ल्याउनु हो। ल मामा उहाँ मामा कुन हातबाट टिका लगाइदिउ नि त, केही फरक पर्दैन। ल मामा,
भान्जालाई खुट्टा नढोकाउनु है, फेरि पाप लाग्छ फेरि।
ल भान्जा, राम्रोसँग बस्नु, हाम्रो आशीर्वाद।
ल मामा, ल ल्याउनु मामा। मामा खुट्टा ढोग्न केही हुँदैन कि मामा, दिनु न खुट्टा ढोग्न। ल हाम्रो मामा, ल तपाईँ लाउनुहुन्न टिका? ए ए जुठो पऱ्यो हँ।
उहाँको जुठो परेको छ।
ल ओके,
ल ठिकै छ, रेडबुल दिनु भान्जालाई।
मेरो तर्फबाट रेडबुल छ है साथी, टिका नलगाए पनि है।
मामाको उपहार यो है। ल यो पनि लिनु नहुने हो, मैले यो ल मामा बाई। ल मामा केही नराम्रो त भएको छैन नि है।
ल भाइ ल, के छैन नराम्रो राम्रो
अब मैले पनि अब मामालाई टिका लगाएर पुलिस र हाम्रो सम्बन्ध चाहिँ राम्रो होस् भन्ने उद्देश्य लगाएको, उहाँले पनि टिका लाउनु भएको रहेछ, उहाँ मन खण्ड नहोस् भन्ने कुरा चाहिँ मैले टिका लाउनु खोजेँ हो। नराम्रो कमेन्ट केही पनि नगरिदिनुहोस् कि। अब
यस भान्जाले गर्दाखेरि चाहिँ घरमा जानु नपाए पनि घरमै गएर आफ्नै भान्जा भन्दा आफ्नै भान्जा हो, सबै घरको चाहिँ जुन जानु नपाएर तनाव भएको थियो त्यो चाहिँ भान्जाले पुरा गर्नुभएको छ, यसको लागि धन्यवाद। अब दसैँको उपलक्ष्यमा अब खासै के गर्न नसके पनि सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आमा बुवालाई चाहिँ एकदम विशेष यो विजय दशमीको शुभकामना भन्दै भान्जालाई पनि फेरि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
हस् मामा।
ल।
के छ, के छ खबर? आज यतै हो ड्युटी? के छ दाइ? दुईजना मात्रै हो र अहिले?
अरू त कहाँ उतातिर गएको।
ए को को आउनुभयो यहाँ? असेफ साहब पनि हुनुहुन्छ? को हुनुहुन्छ?
त के अरे।
को? ल बाई। ल
राष्ट्रिय दिवस 2082 को अवसरमा मानव बेचबिखन तथा ओसार पसार अपराध नियन्त्रण तथा रोकथाम गर्न र।
सुरक्षित हुन नेपाल प्रहरीको अनुरोध।
ल ओके ओके, टक्क यहाँ चाहिँ प्रहरी वृत्त स्वयम्भूले चाहिँ एउटा नोटिस जारी गर्नु भएको रहेछ। अहिले चाडपर्वको उपलक्ष्यमा चाहिँ धेरै चोरी डकाइती हुन खोजेको रहेछ भन्दा चाहिँ यहाँ सबैजनालाई जनचेतनामूलक यहाँ चाहिँ म्युजिकहरू बजाइरहनु भएको रहेछ। अब कसैले जुवा तासहरू खेल्छन्, गलत कामहरू गरिरहेका छन् भनेदेखि प्रहरीलाई सम्पर्क गर्नु भनेर चाहिँ यहाँ चाहिँ पुरै प्रचार गरिरहनु भएको रहेछ। उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। हो पनि अहिले चाडपर्व लागेपछि धेरै मान्छेले चाहिँ चोरी डकाइती गर्न खोज्छन्। अब घर एक्लै छोडेर काठमाडौँ भ्यालीबाट आफ्नो चाडपर्व मनाउन व्यस्त भइरहेका हुन्छन्, अन्त अन्त जान सक्छन्, त्यो क्रममा चाहिँ चोरी डकैती हुनसक्छ भनेर चाहिँ यहाँ उहाँहरूले यो नोटिसमा भन्नुभएको छ। म तपाईँलाई यो फोटो खिचेर राखिदिन्छु, तपाईँले पढ्न पनि सक्नुहुन्छ। जे होस् उहाँहरूलाई हामीले हेल्प गर्नुपर्छ। उहाँहरूले भनेको कुरा नि एकदम राइट हो। चाडपर्वको बेला धेरै मान्छेले चाहिँ चोरी डकैती गर्न सक्छन्, जुवा तासहरू खेल्न सक्छन्, मदिराहरू पिउन सक्छन्, वेश्यावृत्ति गर्न सक्छन्, लुटपाट गर्न सक्छन् भन्ने कुरालाई ध्यान दिएर यहाँ गरेको छ। केही तलमाथि हुन थाल्यो, शङ्काहरू हुन थाल्यो भने तपाईँले चाहिँ प्रहरीमा टक्क खबर गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ प्रहरीहरूलाई। ओके, प्रहरी वृत्तमा चाहिँ यहाँ तपाईँहरूले कामहरू गर्नुभएको रहेछ।
व्यक्तिको विवरण गोप्य राखिनेछ।
ओके, बाई गरिदिनुहोस् त, यता हेर्नु त, बाई गरिदिनु, बाई बाई।
तीनै तहको सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटाऊ।
ओके, उहाँहरूलाई हामीले हेल्प गर्नुपर्छ। उहाँहरूले पनि हाम्रो सुरक्षाको लागि यहाँ टक्क खटिनु भएको छ होइन। नेपाल प्रहरीलाई हामीले रेस्पेक्ट पनि गर्नुपर्छ, किनभने चाडपर्व लागिसक्यो, उहाँहरूले आफ्नो सुरक्षा हाम्रो सुरक्षा गर्नको लागि उहाँहरू आफ्नो घर नगई नगइकन भने पनि हाम्रो टक्क सुरक्षा दिइरहनु भएको छ। अहिले भन्नुभएको छ मानव बेचबिखन भइरहेको छ, धेरै मान्छेहरूको चाहिँ लुटपाट भइरहेको छ, चोरी डकैती भइरहेको छ भनेर चाहिँ उहाँले हामीलाई भनिरहनु भएको छ। टक्क म हाम्रो स्वयम्भूबाट टक्क निस्केर चाहिँ अब हेटौँडा जान खोजिरहेको छु, हेटौँडा गएर भेट्नेछु। Okay, bye.
एकजना बहिनी र म यहाँ 200 मिटर परबाट गाडी चढ्यौँ। हामीलाई 650 भाडा भनेर 1300 भाडा लियो है। अहिले गाडी नजानी कन्फर्म भयो, हामी काठमाडौँ जानुपर्ने।
म आफैले दिएको।
अनि त्यो पैसा चाहिँ फिर्ता माग्दा ऊ के भन्छ, दलालले 700 लिएर मलाई 600 दिएको छ, 600 भन्दा दिन्न, नभए दलाल भेटाइदिन्छु, दलाललाई हान्ने मार्ने काम त हाम्रो होइन, होइन।
गाडी कहाँ जाने भए त पैसा चाहियो नि त। तपाईँ जानुपर्ने कहाँसम्म?
काठमाडौँ म आएको नारायणहाटबाट हो, अब जान्छु म नारायणहाटै फर्किन्छु होइन।
कहाँबाट?
यही उतापट्टि यो यहाँ यताबाट सुमो बस पार्कभन्दा यताबाट।
यताबाट। ल ल ल आउनु।
त्यही त 650 मैले 650 उसले 1300, अहिले उहाँले हामीलाई 600 दिनुभएको छ क्या, 700 रुपियाँ पाइएन दुईजनाको, 600 गर्नुभयो, बाँकी छैन।
अब हजुरले दियो, हजुरले कसको हातमा दिएको? मैले मेरो हातमा दिएको हो त?
मेरो गुनासो हाम्रो पैसा त फिर्ता आउनु पर्यो नि, 1300मा म मान्छु दलालले खान्छ 100-200 रुपियाँ, त्यो काट्नु बाँकी त पैसा टिकट नभए मान्छे तपाईँ किन चढाउनुहुन्छ त नि?
मेरो हातमा दिनुभएको त होइन हजुरले। त्यही त टिकट खै त तपाईँको टिकट खै त दलालकोबाट टिकट खै त तपाईँको?
म बा अपराधी हो, तपाईँलाई के थाहा, किन चढाउनु भयो त नि? म अपराधी पो हो कि?
मेरो भने चाहिँ के भने उहाँ चढ्नुभयो, चढिसकेपछि मलाई चाहिँ 600 रुपियाँ थमाइदिनु भयो। उहाँ चढिसकेपछि ल लिएर जानु है ग्रुप भनेर भन्नुभयो। मैले ल ल भनेर त्यति
तपाईँले हामीले 1300 तिर त देख्नुभयो, हामीले 1300 तिर त देख्नुभयो।
उहाँले पैसा जानुभएको पैसा दिन्छु।
मेरो कुरा मलाई पैसा चाहिएको होइन क्या,
तपाईँले भाडा पाउनुहुन्छ, त्यसलाई भेटेर चाहिँ पाउनुहुन्छ क्या? म पनि गाडी फर्काउने हो।
म उहाँहरू छोडेर अब म जाँदै जान्नु, मलाई भाडै चाहिएन, मलाई चाहिएन। एउटा रिपोर्ट बनाइदिनुहोस्, अरू मान्छे नठगिउन्, मलाई फरक पर्दैन।
उहाँले डर बोके अब केही भनिदियो भने त्यहाँ केही
फर्किन्छु, कहाँ गरिदिन्छ, पिट्छन् त्यहाँ, त्यस्तो कुरा हुन्छ
न उहाँलाई पनि जानु, जानु, तपाईँ पनि जानु
कसले पिट्छ दाइ?
होइन। म उसको भरमा जाँदै जान्न, तपाईँहरू सक्नुहुन्न, मलाई एउटा रिपोर्ट दिनुहोस्, it's all right.
न, तपाईँ जानु, तपाईँ जानु, तपाईँको पैसा फिर्ता पाउनु जानु न।
यहीँ हुनुहुन्छ, तपाईँलाई लगेर पिट्ने भन्ने कुरो हुँदैन। हामी यहाँ त कहाँ त्यसरी पिट्ने, हामी गाडी समाउनुहुन्छ, ड्राइभर तपाईँ त्यहाँ जानु, तपाईँको
सुन्नु न, सुन्नु होइन, पिट्न त त्यो मलाई मसँग नि केही होला नि, तर म यो लफडामा फस्दिनँ। कानुनी राज्य हो, कानुनी हिसाबले काम हुनु पर्यो। मैले भने नि मलाई मेरो पैसा चाहिँदैन क्या, लैजानुहोस् यहाँ, सबैलाई चाउचाउ बाँडिदिनुहोस् क्या, I'm happy. तर ठग्ने काम नहोस् यहाँ दुःख पाएको बेलामा।
ठग्नु त के ठग्यो, दलालले लिएको भन्छ पैसा,
त्यही दलाल पनि त समाउनु पर्यो, उनीहरूको रेस्पोन्सिबिलिटी हो।
त्यो दलालले पक्रिनु पऱ्यो नि त, जानु न गएर पक्रिनु।
मैले पक्रिने हो त, म त राज्यसित सहयोग माग्ने होला नि, पक्रिने काम मेरो हो र।
त।
पैसा फिर्ता भयो नि दाइ?
पैसा फिर्ता भयो, धन्यवाद।
ल।
म यो बहिनीलाई दिन्छु बहिनी,